दाजुभाइ तथा दिदीबहिनी सबैलाई प्रभु येशू मसीहको नाममा जय मसीह तथा स्वागत। आमेन। पिता परमेश्वरलाई महिमा, प्रशंसा, स्तुति चढाउँछु यो सुन्दर समयको निम्ति जुन चाहिँ उहाँले हामीलाई दिनुभएको छ, अनि उहाँका वचनहरूका निम्ति, अनि उहाँका पुत्र प्रभु येशू मसीहको निम्ति जसलाई चाहिँ उहाँले हाम्रो निम्ति यस धरतीमा पठाउनुभयो, उहाँको निम्ति हामी पिता परमेश्वरलाई धन्यवाद दिँदछौँ। आमेन। आज म भजन संग्रहको 53 अध्यायबाट म भजन सुनाउन गइरहेछु। साम 53, जसको शीर्षक रहेको छ मानिसहरूको दुष्टता। मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन् र तिनीहरूका चाल घृणास्पद छन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ कि भनेर। सबै मानिसहरू भड्किगएका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। के दुष्ट काम गर्नेहरूले कहिले सिक्ने छैनन्? रोटी खाए झैँ तिनीहरूले मेरो मानिसहरूलाई भक्षण गर्छन् र परमेश्वरको पुकार गर्दैनन्। जहाँ डरको केही कारण थिएन त्यहीँ नै तिनीहरू भयले व्याकुल भए। परमेश्वरले तिमीहरूलाई आक्रमण गर्नेहरूका हड्डीहरू तितरबितर पार्नुभयो। तिनीहरूलाई तिमीले शरममा पार्यौ, किनभने परमेश्वरले तिनीहरूलाई घृणा गर्नुभएको थियो। इस्राएलको उद्धार सियोनबाट आएको भए कति असल हुने थियो। जब परमेश्वरले आफ्ना मानिसहरूको सुख शान्ति फर्काइदिनुहुन्छ, याकुब रमाउन् र इस्राएल खुसी हुन्। यसैमा भजन 54, साम 54, शत्रुहरूबाट छुटकाराको निम्ति प्रार्थना। हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस् र तपाईँको पराक्रमले मलाई निर्दोष साबित गर्नुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्नु। आमेन।